हाम्रो टुर चाहिँ अब क्याप्टेन चोक, यो हाँसपोसा गाविसदेखि भित्र। फेर हेलो बदा नगास फेर यहाँदेखि भित्र क्याप्टेन चोक हिँड्ने बाटो यो चाहिँ। आठ गाडी लोमा के लेछ नि ठुक्का बिस्तारी हाम्रो भतिज इन्द्र भतिजले गाडी चलाउनु त्यति राम्रो आउँदैन भन्ने थाहा भइसकेको छ।
पक्कली
बकली होइन, यो हाँसपोसा गाविस जाने बाटो। साथीहरू, यो हाम्रो यहाँनिर चाहिँ कोइनी छ, एकदम सफा पानी छ, कालो खालको पानी, माछा पालन हुन्छ। अनि यहाँनिर एउटा हाम्रो इसिबुको साथीको जग्गा पनि छ। त्यो हाम्रो साथी अग्नि फोम्बो, अग्नि फोम्बोको जग्गा चाहिँ यो घर बन्दै गरेको होइन, यो चाहिँ हो अग्नि फोम्बोको जग्गा। यो चाहिँ ट्र्याक्टर परेको छ, चिसो परेको छ त्यहाँनिर बाटो पनि। अनि यहाँनिर हरियाली टोल, इटहरी एक हाँसपोसा हरियाली टोल। अनि हरियाली टोलदेखि सिधै जाँदाखेरि हाम्रो तीर्थराज, हाम्रो तीर्थ कुरुम्बाङ सुकीको प्लटिङमा आइपुग्ने। यहाँबाट लगभग 1 किलोमिटर टाढा पर्छ हाम्रो सुखराजको प्लटिङ। यो हाँसपोसा गाविसदेखि जस्ट अगाडि साइड। र अहिले हामी चाहिँ हाम्रो क्याप्टेन चोक अलिक छिटो रोक्छ। यो बहिनी, अर्को बहिनी। अनि घरहरू बन्दैछ अहिले, बस्ती बसेर छ, बस्ती हल्का हल्का हुँदैछ। र यो चाहिँ सफारीले चाहिँ थाल बटुको बोकिरहेको छ। त्यहाँदेखि यो मकैबारी, मकैबारी हुँदै यो मकैबारीमा अहिले खडेरी लागेर मकैको जमरा आउँदैछ। यो हाम्रो क्यालेन्डर कुरुम्बाङ सङ्घको झनै खसेको छ। यसै गरी घरहरू यहाँनिर हिउँदोमा चाहिँ राम्रो छ, बर्खा लागेपछि डुबान हुने सम्भावना प्रबल। यहाँ ठ्याक्कै हाँसपोसा गाविस सिर्जना टोल विकास समिति महिला स्कुल, ए महर्षि स्कुल, महर्षि स्कुलदेखि ठ्याक्कै दायाँ साइड मिनी ब्युटी पार्लरमा पुग्यो। मिनी ब्युटी पार्लरदेखि सिधै अगाडि सिधै सिधै हामी अहिले सिधै जाँदैछौँ। अहिले यहाँदेखि यहाँनिर हाम्रो बाटो रोकियो, यहाँदेखि बाटो रोकियो।
ए यो खलाखेतको जग्गाहरू छ।
अब यहाँदेखि हामी हाम्रो यात्रा अगाडि बढ्यो। अरे ठिक्क के अरे हाम्रो भतिजले गाडीको गियर चेन्ज हान्नलाई चाहिँ अलिकति बिहानै तङ्बा खाएको हुनाले अलिक घडाघुडुक घडाघुडुक
भइराखेको।
पार्दै हुनुहुन्छ, तर पनि ठिकै छ। अब अर्काको गाडी हो, फुटे पनि भइहाल्छ, आफ्नो गाडी भए पो माया गर्ने, अर्काको गाडी जे गर्दा पनि हो, ठिकै छ। त्यही पनि केही छैन। अब हामी बिस्तारै हर्षित स्कुल जाने बाटो यहाँदेखि एरो छ, यहाँदेखि यता हर्षित स्कुल जाने बाटो, यहाँनिर सानो सानो बस्तीहरू, बस्तीहरू छ। यहाँदेखि अर्को सिर्जना टोल विकास संस्था इटहरी एक हाँसपोसा गाविस। यहाँदेखि यहाँनिर एउटा पोखरी पनि आयो। पोखरीको नाम चाहिँ के हो थाहा भएन, त्यो अहिले भरे सोधेर तपाईँहरूलाई कोसिस गर्दैछु। र अहिले अगाडि मान्छेहरू पनि छन् ठाउँ ठाउँमा, र पानी चाहिँ पहेँलो। अनि यो बाटोहरू चाहिँ अलिकति स्थानीय सरकारको आँखा अलिक नपुगे जस्तो छ, ठाडो कुरा भन्दाखेरि। यो बाटोलाई अलिकति स्तर उन्नति गर्नुपर्ने रहेछ, यो अलिकति स्तर उन्नति भएको छैन। त्यसैले अब यो चाहिँ तपाईँको बाटोहरू कति बाटोहरू चाहिँ कालो पत्रे यो दोस्रो बेस हालेको त्यो बेसहरू उक्किएको छ। त्यो उक्किएको बाटोलाई हेर्नुपर्ने भएको रहेछ भन्न चाहन्छौँ हामी। र हुँदै जाँदा तपाईँको यहाँबाट फेरि देब्रे साइड मोडिसकेका छौँ हामीले। तरारा जाने बाटो, यहाँबाट तरारा जानु चाहिँ 1 किलोमिटर रहेछ। र अहिले अर्को हाम्रो नवज्योति टोल तरारा बजार र यहाँतिर बस्तीहरू बसिसकेको छ। र अलिकति यो जनताको आँखाको छारो हाल्ने मेलो भएको छ। बिचमा कालो पत्रे फेरि छैन अहिले यहाँ। 10 मिटर कालो पत्रे, 20 मिटर कच्ची, 20 मिटर कालो पत्रे, 1 किलोमिटर कच्ची, त्यसरी बिचबिचमा आँखाको छारो हालेर जनताले धोक्याउने काम भएको देखियो। अहिले बाँसघारीमा पुग्यो। यो तरारा भित्र साइड र यसरी बाटोमा चाहिँ धान सुकाउनु नहुन्थ्यो, तर पनि ठिकै छ। यो हाँसे घिसेर न्यु खोटाङ्गे होटल भनेपछि जनकल्याण क्षेत्र इटहरी 19 सिरुती मेला चाहिँ यहाँ चाहिँ तपाईँको चौधरी बस्तीहरूको चौधरी बस्ती अलिक ज्यादा भएको ठाउँ। फेरि एउटा चोक आइपुगेको छ। चोकदेखि हामी बायाँतर्फ मोड्यौँ। यही बायाँतर्फ मोडिने बेलामा बायाँतर्फ मोडेर 100 मिटर अगाडि अमूल्य टोल इटहरी 19, त्यहाँदेखि हिलवीर एकाडेमी स्कुल हुँदै तपाईँहरूलाई सबै लोकेसन देखाउँदै जानेछु। कडेरी मकैबारीमा कडेरी लागेको मकैको बिजोग, किसान बिजोग यहाँ एकाता टोल।
चाहिँ हामी कहाँ पुग्यौँ भनेदेखि लोकेसन यहाँबाट फेरि राइट मोडेर हामी चाहिँ अगाडि राइट मोडेर फेरि यहाँ चोक आयो, चोकदेखि फेरि लेफ्ट मोडेर त्यहाँतिर धान खेती छ। यो अगाडि ठुलो जङ्गल, हाम्रो हजारका नोटहरू यो जङ्गलतिर पाइन्छ कि भन्ने ठुलो आशा छ। र यहाँ धान खेती छ। धान खेती अहिले त्यति फस्टाइरहेको देखिँदैन।